अरहतो सम्मा सम्बुद्धस्स। पहिला भगवान बुद्धलाई वन्दना, अनि श्रद्धेय धम्मवती गुरुमालाई वन्दना, अनि धर्मकीर्तिमा आवासीय ठुलो गुरुमाहरू सबैलाई वन्दना, अनि धर्मकीर्ति फेसबुक प्रत्यक्ष हेरिराख्नु भएको श्रद्धालु सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई मंगलमैत्री कामना गर्दछु। आज विशेष गरेर 38वटा मंगलमध्ये दोस्रो मंगलको विषयमा चर्चा गर्न गइरहेको छु। हामीले यो मंगल सूत्र श्रद्धेय पन्यावती गुरुमा, त्यस्तै गरेर श्रद्धेय इन्द्रावती गुरुमा र मैले, हामी तिनजनाले प्रत्येक महिनाको 1 गते मंगल सूत्रको विषयमा हामी चर्चा गर्दै आइरहेका छौँ। आज मंगल सूत्रको दोस्रो मंगलको विषयमा अस्ति इन्द्रावती गुरुमाले पहिलो माघ 1 गते श्रद्धेय इन्द्रावती गुरुमाले असेवना च बालानां को विषयमा बताउनु भएको थियो, जुन चाहिँ बालमूर्खहरूको संगत गर्नु हुँदैन भन्ने विषयमा। त्यस्तै गरेर आज चाहिँ पण्डितानां च सेवनं एतं मङ्गलमुत्तमं, पण्डित वर्गहरूको सेवन संगत गर्नुपर्छ भन्ने विषयमा आज म त्यसको विषयमा बताउन गइरहेको छु। विशेष गरेर हामीहरूले पण्डित वर्गहरू, पण्डितहरू भनेको कस्तो हो भन्ने विषयमा हामीले विभिन्न पुस्तकहरू अध्ययन गर्दाखेरि अथवा होइन हामी बोलीचालीको भाषामा पनि के भन्छौँ भन्दा पण्डितहरू भनेको जो चाहिँ धेरै जानेको छ, बुझेको छ, चाहे त्यो दर्शनको क्षेत्रमा होस् या चाहिँ ध्यान बसेर ऋषिहरू जो हुनुहुन्छ होइन, त्यस्तै गरेर चाहिँ भिक्षुहरू भयो, भिक्षुणीहरू भयो, उहाँहरू चाहिँ हामीले झट्ट पण्डित भनेको कस्तो हो भन्दा हामीले झट्ट सुन्दा साथ चाहिँ हामीले आँखामा होइन झलल्ल देखिने भनेको उहाँहरू नै हो। त्यो बाहेक अरू चाहिँ हाम्रो आँखामा होइन, जसरी चाहिँ हामी ऐनामा उभिँदाखेरि हाम्रो पुरा शरीर चाहिँ एकदम कहीँ पनि टुटेफुटेको नदेखिकन जस्तो हो त्यस्तै देख्छ, त्यस्तै जस्तो गरेर हामी पण्डित भनेको कस्तो हो भन्ने विषयमा कसैले हामीलाई पण्डितहरूको सङ्गत गर्नुपर्छ भन्नासाथ हामीले के सोच्छौँ भन्दाखेरि यस्तो मान्छेलाई चाहिँ पण्डित भन्छ होइन। जस्तो कि धेरै ध्यान बसेर चाहिँ जो चाहिँ ज्ञान प्राप्त गरेको छ होइन, धेरै ऋषिहरू हुनुहुन्छ होइन, अनि त्यस्तै गरेर चाहिँ भिक्षुहरू हुनुहुन्छ, भिक्षुणीहरू हुनुहुन्छ, त्यस्तै गरेर धेरै धेरै पढेको विद्वान वर्गहरू हुनुहुन्छ होइन। हामी क्याम्पसमा पढ्दैछौँ भएपछि हाम्रो सरहरू, म्याडमहरू होइन, त्यस्तै गरेर स्कुलमा पढ्दैछौँ भन्दाखेरि पनि त्यस्तै हामी पण्डितको लिस्टमा चाहिँ हामी यो राख्छौँ होइन। तर भगवान् बुद्धले चाहिँ पण्डित भनेको कस्तो हो त, साँच्चैकै पण्डितहरूको चाहिँ सङ्गत कस्तो, कसरी गर्नुपर्छ, कस्तोसँग गर्नुपर्छ भन्ने विषयमा बताउनु भएको छ होइन। हामी घरमा बस्छौँ होइन, एउटा परिवारमा बस्छौँ होइन। आजकल त अब सिङ्गल फ्यामिली भन्ने छ होइन, ह्याप्पी फ्यामिली भन्छ, बा आमा छोराछोरी चारजना मात्रै बस्छन्। तर पहिला पहिला होइन, आजभन्दा 20 वर्ष, 30 वर्ष, 50 वर्ष अगाडि त्यस्तो होइन। हामी सबैजना बा आमा काका काकी होइन, फुपूहरू, हामी सबैजना एउटै घरमा बस्न सक्छौँ। एउटा सानो घरमा चाहिँ हामी त्यति धेरै अटाउन सक्छौँ। तर आज हामीसँग 5 तला, 6 तला, 10 तलाको घर भए पनि हामी यो अटाउन सक्दैनौँ होइन। त्यस कारणले गरेर हामी आफ्नो परिवारमै हाम्रो चाहिँ पण्डितहरू हुनुहुन्छ होइन। त्यो भनेको को त भन्दाखेरि हाम्रो बाजेहरू होइन, हाम्रो बाजे त एकजना मात्रै हो भन्ने हुनसक्छ नि होइन। तर हाम्रो बाजे, बाजेको भाइहरू हुन्छ, काका बाजे भयो हैन, बज्यैहरू भयो, त्यसै गरेर काकाहरू भयो, बा आमा, हैन, त्यसै गरेर दाजुहरू, दिदीहरू, भाइ बहिनीहरू, जसले चाहिँ हामीलाई के सिकाउनुहुन्छ त भन्दाखेरि नराम्रो काम गर्नु हुँदैन भन्ने कुरा सिकाउनुहुन्छ, हैन। जब हामीलाई नराम्रो काम गर्नु हुँदैन भन्ने सिकाउनुहुन्छ, त्यसपछि हामी त्यो काम गर्नबाट चाहिँ के गर्छौँ त भन्दाखेरि टाढा रहन्छौँ। मेरो बाजेले भनेको, हैन, मेरो बज्यैले भनेको, मेरो बाले भनेको, मेरो आमाले भनेको, मेरो दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको, हैन। दाजु भाइहरू बहिनीहरू भन्दाखेरि उनीहरू सानो मान्छेले भनेको कुरा पनि हामीले टेर्ने, हामीले पट्याउने भन्ने त्यस्तो हाम्रो दिमागमा आउँछ। किनभने हामी ठुलो हौँ भन्ने एउटा त्यो पनि के हो, अहम भाव हो नि, हैन। हामी सानोले भनेको कुरा सित्तिमिति टेर्दैन, तर सानो सानोहरूले पनि हामीलाई धेरै कुरा सिकाइराखेको हुनसक्छ, हैन। जुन कुरा हामीलाई थाहा हुँदैन, हैन, जुन कुरा चाहिँ हामीभन्दा अगाडि ठुलोहरूलाई थाहा हुँदैन, त्यो कुरा सानोलाई पनि थाहा हुन्छ, हैन। त्यस कारणले जसले चाहिँ हामीलाई, हैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर नराम्रो कुराबाट चाहिँ हामीलाई टाढा राख्ने अनि राम्रो कुरा चाहिँ हामीलाई सिकाउनु जो सिकाउनुहुन्छ उहाँहरू हाम्रो लागि पण्डित भयो, हैन, गुरु भयो। त्यस कारणले गरेर पण्डितहरू भनेको को को पर्नुभयो? हाम्रो वरिपरि भएको, हाम्रै घरभित्र भएको, हाम्रै चाहिँ आफन्तहरू भयो, हैन। हाम्रो आफन्तहरूले पनि के भन्छ, ए मैया यस्तो गर्नु हुँदैन, ए बाबु यस्तो गर्नु हुँदैन भन्ने सिकाउनुहुन्छ नि, हैन। हामीलाई त्यो सिकाउने जो हो, हैन, उहाँहरू सबै हाम्रो लागि पण्डित भयो। त्यति मात्र होइन कि हामीसँग साथीहरू हुन्छ, हैन, हामी स्कुल जान्छौँ, क्याम्पस जान्छौँ, त्यस्तै गरेर हाम्रो आफ्नो क्षमता, आफ्नो योग्यता अनुसारको हामी विभिन्न कार्यालयहरूमा काम गर्छौँ। त्यो काम गर्दाखेरि पनि जुन साथीले हामीलाई, हैन, यो काम गर्नु हुँदैन, यो काम गर्यो भने नराम्रो हुन्छ, यो कामलाई चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाउने जो साथी छ, हैन, ऊ त्यो साथी पनि हाम्रो लागि के भयो, राम्रो भयो, हाम्रो लागि पण्डित भयो। हैन? त्यस्तै गरेर हामीले अरूले भनेको सुन्ने, हैन, अनि त्यस्तै गरेर चाहिँ हामीले पनि भन्दाखेरि टेर्ने हुन्छ नि, हैन। कोही कोही मान्छेहरू जस्तै कोही नसालु पदार्थ सेवन गर्छ, हैन, आजकलको हाम्रो समाजमा एकदमै बिगबिगी भइराखेको छ, हैन। यो जो चाहिँ नसालु पदार्थ चाहिँ सेवन गर्नेलाई हामीले चाहिँ यो सेवन गर्नु हुँदैन, यो सेवन गर्यो भने यसले हामीलाई हानि गर्छ, हैन। यसले हामीलाई मात्रै हानि होइन कि यसले चाहिँ आफ्नो परिवारबाट अलग गराउँछ, हैन, परिवारमा झैँ झगडा गराउँछ, त्यस्तै गरेर चाहिँ यो धन सम्पत्तिहरूको नाश गर्छ, यस्तो काम चाहिँ गर्नु हुँदैन भनेर हामीले उसलाई एकचोटि भन्छ, दुईचोटि भन्छ, तिनचोटि भन्छ, अथवा हामीले उसलाई बारम्बार भन्छ, हैन, किनकि ऊ हाम्रो आफन्त हो, हाम्रो नातेदार हो, हैन, हाम्रो दाजुभाइ हो, हाम्रो दिदीबहिनी हो। त्यस कारणले गर्दा हामीले उसलाई सही बाटोमा ल्याउनको लागि हामीले बारम्बार भन्छौँ। तर त्यो भनेको कुरा उसले लिन्छ कि लिँदैन, हैन? हो, उहाँले भन्नुभएको कुरा एकदम राम्रो छ, यो कुरा त मैले जीवनमा लिनु हुँदैन, यस्तो नराम्रो बानी चाहिँ मैले छोड्नुपर्छ भनेर उसले त्यो बानी छोड्यो भने, हैन, बल्ल हामीले उसले भनेको कुरा पनि हामीले सुन्न सक्यौँ, हैन। किनकि हरेक कुराको चाहिँ के हुन्छ, दोहोरो पाटो हुन्छ, जे जे चिजको पनि। किनकि हामीसँग चाहिँ नराम्रो गुण छ भए, हैन, नराम्रो गुण पनि छ, तर त्यो नराम्रो गुणको हाबी बढी हुनु र राम्रो गुणको हाबी कम हुनु भन्ने मात्रै हो। नत्र प्रत्येक व्यक्तिसँग उसँग राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। अनि उसले चाहिँ त्यो बानी छोडेर यदि हामीले भनेको कुरा सुन्छ भनेपछि हामीले उसको संगत गर्नुभयो। नभए यदि हामीले भनेको कुरा उसले सुन्दैन भनेपछि हामी उसको संगत गर्नु भएन। त्यस्तो व्यक्तिहरूसँग हामी सकेसम्म चाहिँ टाढा बस्नुपर्छ, अलग बस्नुपर्छ, हैन, ताकि हामीलाई त्यसको असर नपरोस्। मान्छेको स्वभाव अनुसार, उसको गुण अनुसार, त्यो त आफ्नो आफ्नो पूर्वजन्मको चाहिँ संस्कारहरू बोकेर आएको हुन्छ। अनि त्यही संस्कार अनुसार चाहिँ उसले आफ्नो साथीहरू त्यस्तै त्यस्तै खोज्छ, त्यस्तै त्यस्तै उसलाई फेला पर्छ। हामीले त्यस्तो कति देखेको छ। यदि नराम्रो साथी, नराम्रो आफ्नो स्वभाव नराम्रो छ भए उसले त्यस्तै स्वभाव भएको साथी पत्ता लगाइहाल्छ, हैन। अनि यदि राम्रो स्वभाव भएको मान्छे छ भए उसले चाहिँ त्यस्तै राम्रो स्वभाव भएको मान्छे पत्ता लगाउँछ, उसले चाहिँ त्यो साथीलाई भेटाउँछ, उसको सङ्गत गर्छ। त्यस कारणले गरेर यो सङ्गतले पनि, हैन, यो आफ्नो संस्कारले पनि यसलाई के गर्ने भयो त भन्दाखेरि धेरै नै प्रभाव पार्ने भयो, हैन। यो प्रभाव कसरी चाहिँ हैन पर्छ भन्दाखेरि एक त आफू पनि म चाहिँ यो नराम्रो काम गर्नु हुँदैन, हैन, मेरो परिवारमा मेरो समाजमा यस्तो काम गर्नेहरूको चाहिँ त्यति मान्यता छैन अथवा मान्दैन, यस्तो नराम्रो काम गर्यो भने मलाई पनि हानि हुन्छ, त्यस्तै गरेर मेरो परिवारलाई हानि हुन्छ, मेरो साथीभाइलाई हानि हुन्छ भन्ने कुरा पनि उसले विचार गरेको हुनुपर्छ, हैन, ताकि आफू चाहिँ सही मार्गमा लागोस्, सही मान्छेको चाहिँ सङ्गत गरोस्, हैन। यो कार्यबाट आफू अलग रहन सक्यो भने मात्र जीवनको हैन उन्नति हुन सक्छ, हैन। जस्तो कि अब भगवान बुद्धको उपदेश सुनिराखेको छु, सुनिराखेको छु भनेर मात्र त हुँदैन, हैन। किनकि हामीले जब सुन्छ, यो त कस्तो राम्रो रहेछ, यसको यो उपदेश भनेको त एकदम राम्रो रहेछ, यसको चाहिँ हैन पालना गर्नुपर्छ भनेर यत्तिकै त्यसमा चाहिँ दङ्ग परेर बस्यो भने के हुन्छ? केही पनि हात लाग्दैन, हैन। अब पानी परिराखेको छ, हामी भरिराखेको पुरै पूर्ण एउटा बाल्टीमा थाप्यो भने मात्र न हाम्रो बाल्टीमा पानी भरेर आउँछ, हैन। नभए हामी त्यो चाल्ने चाल्ने जुन हुन्छ नि हैन, त्यसमा पानी थाप्यो भने त हाम्रो त्यो भरिँदैन। त्यस्तै गरेर भगवान बुद्धको उपदेश सुनेर त्यसमा राम्रो लाग्यो भने, राम्रो छ भनेर दङ्ग परी नबसिकन त्यसलाई शील समाधि प्रज्ञामा चाहिँ बदलेर हैन आफूले चाहिँ आफ्नो आचरण शुद्धि गर्दै लैजाने, हैन। जस्तो कि हामीसँग विभिन्न प्रकारको चाहिँ अकुशल कर्महरू हाम्रो संस्कारले नै बोकेर आइराखेको हुन्छ त्यो। अनि त्यो अकुशल कर्म जुन छ त्यसलाई चाहिँ हटाउँदै हैन, हामीले जुन नराम्रो काम छ, हामीसँग नराम्रो बानी व्यवहार छ, हामीले चाहिँ नराम्रो काम गरिराखेका छौँ भनेपछि त्यसलाई चाहिँ हाम्रो जुन हामी सङ्गत गरिराखेको, जुन हामीलाई भनिराख्नुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्नुहुन्छ, त्यो सुन्दै गइसकेपछि चाहिँ हामीले आफ्नो आचरणमा चाहिँ शुद्धि ल्याउनुपर्छ। अनि आफ्नो आचरणमा शुद्धिकरण गर्दै गइसकेपछि मात्र न हामीलाई चाहिँ समाधि प्राप्त हुन्छ। अनि समाधि प्राप्त भइसकेपछि हैन मात्र न त उसले चाहिँ प्रज्ञाको अनुभूति गर्छ। त्यस कारणले गरेर हामीहरूले जीवनमा सकेसम्म त हामीले पण्डितहरुको संगत गर्नुपर्छ। हैन। त्यसै गरेर भगवान बुद्धले पण्डित वर्गमा पनि भन्नुभएको छ, हैन, जुन व्यक्तिले आफ्नो दोष देखाउँछ, हैन, आफ्नो दोष देखाइदिन्छ नि कसैले, जस्तै कि तिमीले यस्तो किन गरेको, यस्तो गर्नु हुँदैन भनेर हामीलाई दोष देखाइदियो नि त, हैन। कुनै बोल्दाखेरि हामीले नराम्रो बोल्यो भने हे त्यस्तो बोल्नु हुँदैन। हामी हिँड्दाखेरि अब नराम्रो कोही कोही मान्छेहरू हिँड्छ नि, भेटाइ भेटाइ गरेर हिँड्छ नि, हैन, त्यस्तो गरेर हिँड्यो भने ए त्यसरी हिँड्नु हुँदैन, अलिक शान्तसँग हिँड न भने त्यस्तो भन्यो भने अँ हुन्छ म कोसिस गर्छु, अब हिँड्दाखेरि म होस राखेर हिँड्छु। त्यो होस राख्नु भनेको के हो?
आफ्नो जुन बानी थियो, नराम्रो बानी थियो, त्यसलाई चाहिँ के गर्न खोज्यो, सुधार गर्न खोज्यो। त्यस्तो भन्ने व्यक्ति जो छ हैन, पण्डित वर्गहरूले चाहिँ आफ्नो दोष देखाइदिने व्यक्ति, हैन, आफ्नो दोष देखाइदिने व्यक्तिलाई चाहिँ गाडी राखेको धन हैन, अब आजकल पो ब्याङ्कमा पैसा राख्छ हैन, सुन चाँदी हिरा मोती हरेक कुरा ब्याङ्कमा राख्छ। तर पहिला भगवान बुद्धको समयमा हैन सबै धन सम्पत्तिहरू के गर्थ्यो अरे भन्दाखेरि हैन, खाल्डो खनेर खाल्डोमा चाहिँ पुरिराख्थ्यो अरे। त्यस कारणले गरेर कसैले हैन आफ्नो दोष देखाइदियो भने उसलाई चाहिँ आफ्नो त्यो गाडी राखेको धन देखाए समान उसलाई धन्यवाद दिनुपर्छ अरे, साधुवाद दिनुपर्छ। किनकि हामीसँग धन नभइराखेको समयमा धन भयो भने, सम्पत्ति भयो भने कति उस हुन्छ हैन, कति आफ्नो चाहिँ जीविकोपार्जन गर्नको लागि सहज हुन्छ हैन। त्यही भएर त्यो धनको मूल्य कति छ, तर एउटा साधारण हैन एकदम सच्चा इमान्दारी पूर्वक चाहिँ आफ्नो आचरण शुद्धिकरण गर्दै लग्यो भने हैन, त्यसको गुण भनेको त हामीलाई निर्वाणसम्म पुर्याउँछ उसले हैन। धन सम्पत्ति त अहिले छ, भोलि नहुन सक्छ हैन, तर नभएको बेलामा त्यो हुनु भनेको धेरै ठुलो कुरा हो हैन। तर यसको यो मतलब होइन कि मलाई धन सम्पत्तिको चाहिँ महत्त्व छ। यहाँ त भन्न खोजेको के हो त भन्दाखेरि आफ्नो आचरण नराम्रो दोष देखाइदिन बित्तिकै हामीले चाहिँ उसलाई के गर्नुपर्छ भन्दाखेरि साधुवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ, ताकि म त्यो गल्ती नगरौँ। त्यो आफ्नो गल्तीहरूलाई चाहिँ देखाइदिने मान्छेको सङ्गत गर्दै गइसकेपछि हामीहरू चाहिँ जीवनमा आफ्नो आफ्नो जीवनमा सही आचरणको पालना गर्दै गएर भोलि हैन हामी चाहिँ विभिन्न तहमा हैन अब आफ्नो आचरणको कारणले, आफ्नो आचरण शुद्धिको कारणले चाहिँ हामी विभिन्न तहहरूमा चाहिँ पुग्न सक्छौँ। त्यो पुग्नको लागि पनि यदि हैन अब मान्छेहरू आजकलको समाज, हाम्रो समाज भनेको त कस्तो छ भन्दाखेरि नराम्रो मान्छेहरूलाई चाहिँ जय जयकार गर्छन् हैन। नराम्रो मान्छेहरू जमानै त्यस्तो आइसक्यो। नराम्रो मान्छेहरू जो झुठो बोल्छ, जो चोरी गर्छ, जसले चाहिँ बलात्कार गर्छ हैन, जो चाहिँ यो विभिन्न प्रकारको विकृतिहरूमा चाहिँ एकदम अगाडि बढिरहेको छ हैन, त्यस्तो व्यक्तिहरूलाई हाम्रो अहिले समाजमा चाहिँ एउटा स्थान नै दिएको जस्तो हामीलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि अहिले सामाजिक सञ्जालमा हैन, त्यस्तै गरेर हाम्रो यो समाजहरूमा हामीले त्यस्तो कति सुन्छौँ। यदि उसलाई प्रोत्साहन नदिने हो भए हैन, दोस्रो व्यक्तिले त त्यो गल्ती गर्दैन नि हैन, अथवा ऊ आफैले पनि त्यो गल्ती गर्दैन नि, किनकि उसलाई जब कुनै सजाय नै छैन हैन, कुनै पनि रोकटोक छैन, मनपरी छोरी जस्तो साँडीहरू हैन, मनपरी छोडेको साँडीहरूले जे पनि गर्न सक्छ नि हैन, मान्छेको ज्यान पनि लिन सक्छ हैन। त्यस्तै जस्तो गरेर जब मान्छेलाई चाहिँ हैन यो चाहिँ जुन आचरण हैन, जुन योले चाहिँ बाँधेन भने, उसलाई नियमले बाँधेन भने हैन, उसलाई चाहिँ आफ्नो जुन सिकाउनु पर्नेहरूले सिकाएन भने ऊ त्यस्तै नै भएर जान्छ। अनि उसको ग्रुप नै त्यस्तै हुन्छ। जस्तो चोर्नेहरूको समूह अलग छ हैन, किनकि म एकजनाले त चोर्न सक्दैन नि, किनकि त्यो चोर्नको लागि पनि कति दिमाग चलाउनु पर्छ, कति मात्रा चाहिँ सोच्नुपर्छ हैन, कसरी चोर्ने, के गर्ने, चोरेर चाहिँ कहाँ लैजाने, चोरेर चाहिँ कहाँ राख्ने भन्ने कुरा। त्यस कारणले गर्दा हरेक नराम्रो व्यक्तिहरू हैन उनीहरूको एक समूह भएको जस्तो हैन, त्यस्तै त्यस्तै उसको स्वभावले चाहिँ त्यस्तै त्यस्तै मान्छे खोज्छ। त्यस कारणले गरेर हाम्रो घर परिवारमा भएको हाम्रो जो आफूभन्दा ठुलोहरू हुनुहुन्छ हैन, आफन्तहरू हुनुहुन्छ, उहाँहरूले भनेको कुरालाई हामीले राम्रोसँग चिन्तन विचार मनन चाहिँ गर्नुपर्छ। यदि हामीले उहाँहरूले भनेको कुरालाई राम्रोसँग चाहिँ उहाँले भनेको ठिक हो, यस्तो काम गर्नु हुँदैन भनेर हामीले राम्रोसँग चाहिँ विचार गर्न सक्यौँ भने हैन, हाम्रै उन्नति त हुन्छ हुन्छ, हामीसँग सङ्गत गर्नेहरूको पनि उनीहरूको पनि भलो नै हुन्छ।
अब यसलाई बुझाउनको लागि म सानो कथा भन्छु। कथा वा घटना। बोधिसत्वको विषयमा त हामी सबैलाई थाहा छ, किनकि जो व्यक्ति चाहिँ भविष्यमा बुद्ध हुने हो उहाँहरूलाई चाहिँ बोधिसत्व भन्छ। बोधिसत्व चर्या पुरा गरिरहेको समयमा एक समयमा उहाँ चाहिँ एकदम ध्यान बसेर हैन, ध्यान बसिराखेको समयमा चाहिँ हैन, जो चाहिँ सही मार्गमा लाग्छ उसलाई सहयोग गर्नेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहभागी भइराखेको हुन्छ। त्यो त हामीले अनुभव गरेर आफूले अनुभव गर्ने कुरा हो। अब जस्तो कि मैले अनुभव गरेको कुरा हजुरहरूले नगरेको हुनसक्छ, किन भन्दाखेरि हामी एउटै कुरा एउटै शब्द पनि हामी मान्छे अनुसारको हैन, आफ्नो क्षमता अनुसारको चाहिँ विभिन्न तरिकाले बुझ्छौँ। अनि उहाँलाई पनि त्यस्तो एकदम ध्यान बसेर चाहिँ एकदम प्रसन्न भएको बेलामा जो इन्द्र देवता छ हैन, ऊ आएर चाहिँ सोधेछ, तपाईँलाई चाहिँ म के वरदान हुन्छ नि, वरदान दिउँ भनेर सोद्धाखेरि अनि उसले बोधिसत्व जो हुनुहुन्छ अनि उहाँले चाहिँ भन्नुभएछ, म त कहिले पनि मूर्खहरूको सङ्गत गर्न नपरोस् हैन, जहिले पनि पण्डितहरूको सङ्गत गर्नु परोस् भनेर चाहिँ उहाँले भन्नुभयो। अनि किन भन्दाखेरि किन यस्तो मान्छेहरूले त अब विभिन्न प्रकारको चाहिँ आशा गर्छन् नि हैन, विभिन्न प्रकारको मलाई यो प्राप्त होस्, मलाई यति धन सम्पत्ति होस्, मलाई यति चाहिँ नगर होस् भनेर चाहिँ त्यो बेलाको इच्छा अनुसार चाहिँ उनीहरूले विभिन्न प्रकारको आशिका गर्छन्। तर उहाँले चाहिँ त्यस्तो भनेको भएर उसले सोध्छ, तपाईँलाई किन यस्तो बालमूर्खहरू हुन्छ नि, मूर्खहरूको सङ्गत गर्न नपरोस्, पण्डितहरूको सङ्गत गर्न परोस् किन भन्नुभएको भनेर सोद्धाखेरि, किन भन्दाखेरि मूर्खहरूले हामीलाई जहिले पनि ओह्रालो गति मात्रै लैजान्छ हैन। जस्तो कि हामीले पानीको लागि अथवा तरल पदार्थ कुनै पनि चिज अथवा हरेक चिज हामीले ओह्रालो हैन भिरालोतर्फ चाहिँ केही गर्नु पर्दैन नि, उसलाई त्यहाँ राखिदिए पनि के गर्छ, खुर्र दौडेर तलतिर जान्छ नि हैन। त्यस्तै गरेर विशेष गरी चाहिँ हामी यहाँ चिटोको कुरा गर्दाखेरि हैन हामी पानीको उदाहरण दिन्छौँ। किन भन्दाखेरि हामीले आजकल अब हामी चाहिँ हैन पानीको कति महत्त्व छ हैन हरेक प्राणीलाई। त्यो पानीलाई चाहिँ हैन हामी माथिबाट चाहिँ जहिले खोला भनेको पहाडबाट तराईतिर चाहिँ बगिराखेको हामी देखिराखेका छौँ हैन। अब हाम्रो घरमा पानी आयो भने के गर्नुपर्छ, मेसिन लगाएर माथि टान्नुपर्छ, बल लगाउनु पर्यो नि हैन। त्यस्तै गरेर यो मूर्खहरूको सङ्गत गऱ्यो भने हामीलाई चाहिँ जहिले ओह्रालो मात्रै नराम्रो अकुशल कर्मतिर गर्न मात्रै प्रोत्साहन गर्छ हैन। कि त कडा वचन बोल्न लगाउँछ, झुटो बोल्न लगाउँछ, चुक्ली गर्न लगाउँछ हैन। हरेक कुरा जुन व्यवहारिक कुरा हामी बिहान सुतेर उठेदेखि चाहिँ हाम्रो चिन्तन मनन विचार भनेको नि म फलानालाई गाली गर्छु हैन, उसले मलाई यस्तो भनेको म त्यसलाई कहाँ बाँकी छोड्छु भन्ने त्यस्तो त्यस्तो विचारहरू मात्रै चाहिँ हाम्रो दिमागमा जम्मा भइरहेको छ। अनि पण्डितहरूको सङ्गत किन गर्नु परेको भन्दाखेरि अघि भनेको जस्तै उनीहरूले चाहिँ हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि सधैँ नै उन्नतिको बाटोतर्फ मात्रै अग्रसर गराउनुहुन्छ हैन। जस्तो कि हैन हामी यो बाटो गयो भने हामीलाई कहाँ पुऱ्याउँछ, यो बाटो गयो भने हामीलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा हामीलाई पण्डितवर्गहरूले चाहिँ सिकाउनुहुन्छ हैन। त्यस कारणले गरेर उहाँले म त सधैँ पण्डितहरूको मात्रै सङ्गत गर्नु परोस् हैन, ताकि त्यो पण्डितहरू भनेको अब हामीले भनेको कुरा पनि सुन्नुहुन्छ अनि उहाँहरूले भनेको कुरा पनि हामी सुन्छौँ। किन भन्दाखेरि हामीले बा आमालाई बा आमा यस्तो गर्नु हुँदैन भनेपछि बा आमाले गर्नु हुँदैन, अनि बा आमाले चाहिँ हामीलाई यस्तो गर्नु हुँदैन, छोराछोरी हो यस्तो गर्नुपर्छ भनेपछि हामीले सुन्नुपर्छ। हामी छोराछोरीहरू हामी राम्रो हुनु हैन, हामी सही बाटोमा लाग्नु, हाम्रो जीवनमा उन्नति हुनु, हाम्रो जीवनको चाहिँ प्रगति हुनु भनेको सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको हाम्रै परिवारको हुन्छ, हाम्रै बा आमाको हुन्छ हैन। अनि त्यस कारणले गरेर म अर्को एउटा सुगाको उस भन्न चाहन्छु। त्यो त अब ऊ प्राणी हो नि त, त्यो त मान्छे बाहेक अलग भयो नि हैन, पंक्षी भयो नि। तिनीहरू पनि आफ्नो सङ्गत अनुसार कसरी चाहिँ जीवनमा हैन कस्तो परिवर्तन आएको छ भन्ने विषयमा। किन भन्दा मान्छेहरू मात्रै सङ्गतले बिग्रिन्छ बिग्रिन्छ भन्छ, तर प्राणीहरू पनि सङ्गतले जस्तो सङ्गत गर्यो त्यस्तै हुन्छ भन्ने। एक समयमा हैन दुईवटा सुगाहरू हुन्छ है, अनि अलिकति बुझाउनुलाई मात्रै हो। अनि त्यो सुगाहरू भर्खर पखेटा राखेको हुन्छ, अनि त्यो बेलामा त्यो हुरी आएर उनीहरूलाई चाहिँ उडाएर लैजान्छ। उडाएर लैजाँदाखेरि एकजना चाहिँ जो ऋषिहरू हुनुहुन्थ्यो, ऋषिहरूको आश्रममा पुग्छ। अनि अर्को एउटा चाहिँ डाकाहरूको ठाउँमा पुग्छ। अनि त्यही समयमा राजा शिकार गर्नको लागि निस्किन्छ। पहिला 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 त अब शिकार गर्नु, राजाहरूको शिकार गर्नु, जङ्गलमा जानु, शिकार गर्नु भनेको त उनीहरूको सोखको कुरा हो। जस्तो आजकलको मान्छेहरू चाहिँ विभिन्न गाउँमा हैन पहाडमा चाहिँ रिसोर्टहरूमा गएर हुन्छ नि विभिन्न प्रकारको भेराइटी खानाहरू खान रुचाउने जस्तो, त्यो बेलामा चाहिँ राजाहरूलाई एकदम शिकार खेल्नु चाहिँ एकदम सोखको कुरा। अनि ऊ राजा पनि शिकार गर्नको लागि भनेर जङ्गलमा गएको हुन्छ। अनि जङ्गलमा अब हिँड्दा हिँड्दै उसलाई चाहिँ थकाइ लागेर आराम गर्छु भनेर बस्दाखेरि त त्यो सुगा त कस्तो के भनेर कराउँछ भन्दाखेरि, ल यहाँ राजा आएको छ हैन, उसले चाहिँ गहनाहरू त्यस्तै गरेर उसको आभूषणहरू एकदम बहुमूल्य छन्, मूल्यवान छन्, त्यस कारणले गरेर राजालाई मारेर उसले लगाएको गहनाहरू त्यो आभूषणहरू जुन छ हैन, लत्ता कपडाहरू जुन उसले लगाइराखेको कपडा छ त्यो चाहिँ हाम्रो मालिकको आमालाई हुन्छ। त्यस कारणले गर्दा छिटो छिटो चाहिँ तिमीहरूले त्यो हतियारहरू हैन एकदम धार धार लगाऊ, छिटो फेरि राजा यहाँबाट भागेर जान्छ, छिटो गर भनेर उता प्यार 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 कराइराख्छ हैन। अनि त्यो कराएको सुनेर राजालाई त एकदम डर लाग्छ, मरण भएदेखि सबैलाई डर लाग्छ, चाहे त्यो राजा होस्, महाराजा होस् हैन, अथवा पशु पन्छीहरू होस्, जसलाई पनि डर लाग्छ। त्यो राजा डराएर त्यहाँबाट ऊ त जरङ मरङ उठेर भागेर जान्छ। अनि भागेर गइसकेपछि उता दौडिँदा दौडिँदा फेरि त्यो जुन ऋषिहरूको आश्रम थियो त्यो जङ्गलमा पुग्छ। ऋषिहरू आश्रम जुन त्यहाँ ऋषिहरूको आश्रम भएको जङ्गलमा त्यहाँ पुगेर उसले ओ ठुलो सास फेर्छ, बाँच्यो बल्ल भनेर हैन। अनि त्यहाँ पुग्दा पुग्दा बित्तिकै त्यहाँ यस्तो सास फेरेर हामी एकदम थकाइ लाग्यो भने थचक्क बसेर हो बल्ल बाँच्यो भन्छ नि हैन। त्यसै जस्तो गरेर त्यो राजा पनि दौडी दौडी गएर त्यहाँ बस्छ हैन। अनि त्यहाँ बसिसकेपछि त्यहाँको त्यो सुगा छ जुन, उसले चाहिँ के भन्छ, ए हाम्रो बगैँचामा फलफुलहरू छ, फलफुलहरू खानुहोस्, पानी छ पानी खानुहोस्, तातो पानी खानुहुन्छ कि चिसो पानी खानुहुन्छ कि, एकछिन आराम गर्नुहोस्, यहाँ आराम गर्नुहोस् भनेर उसले चाहिँ त्यस्तो राम्रो वचन हैन, त्यस्तो राम्रो बोली बोलेको देखेर राजा त छक्क पर्छ। ओहो, यिनीहरू त सुगा हो हैन, र पनि त्यो पनि सुगा हो, यो पनि सुगा हो हैन, तर पनि कति यो दुईजनामा, यो दुईवटामा चाहिँ कति फरक छ भने उसले त्यस्तो विचार गर्दाखेरि अनि उसले सोध्छ सुगालाई, तिमी चाहिँ यति राम्रोसँग चाहिँ हैन आदर गौरव गरेर यति मिठाससँग बोल्न सक्यो, बोल्यो, तर पहिला त म यस्तो यस्तो भयो भनेर उसले पहिलो भेटेको सुगाको बारेमा भन्दाखेरि ऊ सुगाले भन्छ, हामी दुईवटा एउटै गुडमा चाहिँ जन्म भयो हैन, एउटै ठाउँमा, तर हावाको कारणले उडाएको भएर ऊ चाहिँ त्यो ठाउँमा पर्यो, म चाहिँ यहाँ परेँ हैन। त्यही भएको कारणले गरेर हामी जस्तो सङ्गत गर्यो त्यस्तै हुन्छौँ भनेर चाहिँ त्यो सुगाले त्यो राजालाई त्यस्तो भन्छ, हैन। हामी मान्छे पनि त्यस्तै हो, हैन। हामी अब जस्तो साथीको संगत गर्यो, हैन, जस्तो परिवारमा हामी हुर्क्यो त्यस्तै हुन्छौँ हामी। नभए हामी यस्तो समाजमा, हैन, यसो हेरौँ न, साथीहरू यो मान्छेको साथीहरू कस्तो सङ्गत गरिराखेको छ, यो मान्छेको परिवार कस्तो छ भनेर हामी कति विचार गर्न सक्छौँ नि। त्यस कारणले गर्दा भगवान बुद्धको उपदेश भनेको एकदमै व्यवहारिक हो यो कुरा, हैन। भगवान बुद्धले कुनै नयाँ नयाँ कुरा ल्याएर चाहिँ हैन पुरा हुन्छ नि त्यस्तो भनिराखेको होइन। यो त हामी बिहान उठेदेखि बेलुका नसुतेसम्म हामीले जति पनि काम गर्छौँ, हैन, त्यो सबै केमा भर पर्छ त भन्दाखेरि हामीले आफूले गरिराखेको जुन काम छ त्यसमा एकदम होस राखेर होसपूर्वक काम गर्नु पर्छ भन्ने कुरा हामीलाई त बच्चा बेलादेखि हाम्रो बा आमा दाजुभाइ बाजे बोजूहरूले दिमागमा भरिराखेको हुन्छ नि, हैन। त्यसको प्रभावको कारणले गरेर हामी चाहिँ जीवनमा उन्नति गर्न सक्छौँ, हैन। त्यो नै भगवान बुद्धको मुख्य उपदेश हो कि हामी बिहान आँखा खुलेदेखि आँखा चिम्म गरेर नगर्दासम्म जति पनि काम गर्छौँ, हैन, त्यो काममा एकदम होसपूर्वक गर्नुपर्छ। होसपूर्वक काम गर्यो भने मात्र हामी चाहिँ आँखा चिम्म गरेर चाहिँ ध्यान बसिराख्नु जरुरी छैन। आँखा चिम्म गरेर ध्यान बसिराख्नु भनेको त्यो चाहिँ हामीलाई अभ्यासको लागि, हैन, चित्तलाई चाहिँ एक ठाउँमा राख्नको लागि, चित्तलाई चाहिँ नराम्रो काममा चाहिँ नलगाउनको लागि हो, हैन। त्यस कारणले गर्दा हामी किचनमा काम गर्नेहरूले राम्रोसँग चाहिँ ध्यान लगाएर चाहिँ तरकारी पकाएन, भात पकाएन भने के हुन्छ? डढ्छ, नुन तरकारीमा नुन बढी हुन्छ, हैन, मेसो आउँदैन नि। त्यस कारणले गरेर ए ध्यान छैन तिमी यस्तो यस्तो गरेर पकाएको, हैन, अथवा बाटोमा हिँड्दाखेरि पनि लड्यो भने ए ध्यान दिएर त हिँड, बाटो हेरेर त हिँड, हैन। त्यस कारणले गरेर हामीले भगवान बुद्धको उपदेश सुनेर मात्र हुँदैन, पढेर मात्र हुँदैन, सकेसम्म चाहिँ हामीले चाहिँ हैन त्यसलाई चाहिँ आचरण शुद्धिको लागि, हैन, आफ्नो आचरण शुद्धको लागि हामी अगाडि बढिराख्नुपर्छ, कोसिस गरिराख्नुपर्छ। किन भन्दाखेरि हामीले भन्तेहरूबाट, त्यसै गरी गुरुमाहरूबाट, हाम्रो घर परिवार साथीभाइबाट पनि हामीले कति राम्रो कुराहरू सुनिराखेका छौँ, हैन। त्यो कुरालाई चाहिँ हाम्रो जीवनमा उतार्न सक्यो भने मात्र हामी सही रूपमा चाहिँ पण्डितहरुको संगत गरेको भन्ने ठहर्छ। नभए उपदेश जति सुने पनि, उपदेशहरू जति पढे पनि, जस्तो सुकै राम्रो साथीको संगत गरे पनि, जस्तो सुकै पण्डितकै संगत गरे पनि, जबसम्म हामी व्यवहारिक हुँदैनौँ, जबसम्म चाहिँ हामीले आफ्नो जीवनमा आचरण, आफ्नो जीवनको आचरण, आफ्नो बानी व्यवहार, हैन, त्यसलाई चाहिँ हामी सुधार्नेतर्फ लाग्दैनौँ, तबसम्म चाहिँ हाम्रो जीवनमा उन्नति हुन सक्दैन। उन्नति हामीले देख्छौँ, उन्नति भएको, ए म यस्तै पनि त चलिराखेको छु, म यस्तै गरेर पनि त अहिलेसम्म म बाँचिराखेको छु भन्ने त्यस्तो लाग्छ भए, हैन, त्यो चाहिँ त्यो क्षणिक मात्रै हो। यसले चाहिँ हामीलाई निर्वाणसम्म पुर्याउनलाई सक्दैन। जस्तो कि धन सम्पत्ति हामी मऱ्यो भने के गर्छौँ? हामी बोकेर लैजान्छौँ? लग्दैन नि। हामीलाई त्यहाँ मसान घाटमा पुरै केही नलगाइकन चाहिँ त्यत्तिकै जलाएर पठाउँछ, त्यो सबै छोडेर जान्छ। हामी लैजाने भनेको त आफूले जीवनमा गरिराखेको जुन कुशल धर्म छ, हैन, त्यो मात्रै हो, हैन। उसले जीवनमा गरेको कुशल अकुशल जति पनि कर्महरू छ त्यो मात्रै बोकेर जाने हो। त्यस कारणले गर्दा हामीले पहिला यदि नराम्रो काम गरेर आएका छौँ भने पनि अहिले हामीले भगवान बुद्धको उपदेश सुनिराखेका छौँ। यो सुनेर चाहिँ हामीले यसलाई चाहिँ सकेसम्म चाहिँ हाम्रो आचरणमा चाहिँ शुद्धि गर्दै, पुरानो क्लेशहरूलाई हटाउँदै, हैन, पुरानो संस्कारहरूलाई नाश गर्दै हामी चाहिँ नयाँ कुशल संस्कारको चाहिँ वृद्धि गर्दै जान सक्यो भने बल्ल मात्र न हामीले चाहिँ भगवान बुद्धको उपदेश सही रूपमा पालना गरिराखेका छौँ भन्ने हुन्छ। त्यस कारणले गरेर हामीहरू सबैजनाले भगवान बुद्धको यो उपदेश सुनेर त्यही अनुसारको चाहिँ हामी हाम्रो आचरण शुद्धिकरण गर्दै लैजान सकोस् र भगवान बुद्धले जुन बताउनु भएको छ, हैन, निर्वाणसम्मको यो बाटो, निर्वाण प्राप्त गर्नुपर्छ र यो यो अङ्गले निर्वाण प्राप्त हुन सक्छ भन्ने कुरा त हामीलाई थाहा छ हैन। त्यस कारणले गरेर यो मध्यम मार्ग हैन, आर्य अष्टाङ्गिक मार्गको चाहिँ अभ्यास गर्दै गएर भगवान बुद्धले बताउनु भएको, भगवान बुद्धले प्राप्त गर्नुभएको जो निर्वाण धर्म छ त्यो पनि हामीले चाँडै नै प्राप्त गर्न सकोस् भन्दै आजको यो धर्मदेशना यहीँ टुङ्गाउँछु। भवतु सर्व मंगलम।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब्ब मंगलं। साधु, साधु, साधु।